सिँगार र गाजल त मलाई लाउन आउँदैन, लिपस्टिकहरू हल्का म आफूले जे जति सक्छु त्यो सिँगारहरू चाहिँ म आफूले पनि गर्ने गर्छु। कहिले यत्तिकै नगरेर पनि बस्छु, तर सिँगारको धेरै नै महत्त्व हुन्छ। देवी भनेको एउटा आमाको स्वरूप हो। आमा सधैँ राम्री देखिन्छन्। आमा भनेको जगन जननी हुन्, जगतेश्वरी हुन्, आदि शक्ति हुन्। आमा आमा शब्द नै प्यारो छ। आमा सधैँ प्यारी अनि आमा सधैँ राम्री देखिन्छन्। मनोकामना आमाको दर्शन पाएर अति आनन्द। जुनसुकै मन्दिरमा तीर्थधामहरूमा जाँदाखेरि यसै पनि आनन्द त आइ नै हाल्छ, खुसी भइ नै हाल्छ। झन् मनोकामना इच्छा पुरा गर्ने देवीको थानमा आउँदा त झनै प्रसन्न। मनोकामना आमाको दर्शन गर्न जरुरी छ, किनभने हरेक इच्छाहरू, चाहनाहरू, मनोकामनाहरू पुरा गर्ने देवी त्यस्तो देवी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
सबैजनाको जति दुखी बिरामीहरू हुनुहुन्छ, जतिका इच्छा चाहनाहरू पुरा भएको छैनन्, उहाँहरूको निम्ति चाहिँ आज मैले बत्तीहरू प्रज्वलन गरिदिएको छु देवीको थानमा चाहिँ।
जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। माताजी स्वागत छ हजुर, नमस्कार।
धन्यवाद समस्त श्रद्धाजन भक्तजनहरूलाई।
हजुर, दर्शन सकाइसक्नुभयो तपाईँले, मनोकामना माईको पनि दर्शन सकाइसक्नुभयो। तपाईँ यहाँको मनोकामना माईसँग पनि होइन तपाईँ जोडिसक्नुभयो, उहाँको दर्शन पाइसक्नुभयो। कस्तो रह्यो, के पाउनुभयो आज उहाँसँग जोडिरहँदाखेरि? हजुर।
मनोकामना आमाको दर्शन पाएर अति आनन्द। जुनसुकै मन्दिरमा तीर्थधामहरूमा जाँदाखेरि यसै पनि आनन्द त आइ नै हाल्छ, खुसी भइ नै हाल्छ। झन् मनोकामना इच्छा पुरा गर्ने देवीको थानमा आउँदा त झनै प्रसन्न।
हजुर, कतिौँ पटक आइपुग्नुभयो माताजी तपाईँ त्यस ठाउँमा चाहिँ? बेला बखतमा तपाईँ आइरहनुहुन्छ यस ठाउँमा दर्शनको लागि त होइन, यो चाहिँ कति पटक हो?
मनोकामना मन्दिरमा चाहिँ पटक पटक आउने गर्छु। यहाँ चाहिँ यहाँ आएको चाहिँ 10-15 पटकभन्दा बेसी भइसक्यो, आइरहेको छु म चाहिँ बेला बेला यहाँ चाहिँ।
हजुर, अरू बेलाभन्दा आज यहाँ हाम्रो मनोकामना माईसँगको तपाईँहरूको चाहिँ कस्तो हुन्छ? यो माग हुन्छ कि उहाँको दर्शन मात्रै हुन्छ कि अथवा के हुन्छ उहाँहरूसँग तपाईँले पूजापाठ एउटा दर्शन गरिरहँदाखेरि?
दर्शन गर्दाखेरि दर्शन दिनुहुन्छ हामीलाई चाहिँ, जस्तो देवीत्व गुण आउने मान्छेहरूलाई चाहिँ दर्शन दिनुहुन्छ आमाले, किनभने हामीभित्र एउटा श्रद्धा छ, हामीभित्र एउटा भक्ति छ र त्यो भक्तिको भावले हेर्दाखेरि चाहिँ प्रत्यक्ष स्वरूपमा चाहिँ अगाडि आमाले दर्शन दिनुभएको हुन्छ हामीलाई चाहिँ। जसलाई पनि जसमा श्रद्धा छ, जसमा भक्ति छ, जसमा आत्मसमर्पण छ, जसले साँच्चीकै आमा भनेर हृदयदेखि आमा भनेर पुकार गर्नुभएको छ भने उहाँलाई साक्षात् दर्शन दिनुहुन्छ।
तपाईँ काठमाडौँबाट नै यस ठाउँमा एउटा दर्शनको लागि होइन मनोकामना माईलाई तपाईँले एउटा पूजापाठ दर्शनको लागि नै आइरहनु भएको छ।
हजुर,
यसमा अरू केही नयाँ कुराहरू छन् पहिलाभन्दा अलिकति फरक खालका कुराहरू होइन, जुन तपाईँ केही लामो समयपछि पनि आइरहनु भएको छ?
त्यस्तो फरक त केही पनि छैन। अब मनोकामना आमाको दर्शन गर्न जरुरी छ, किनभने हरेक इच्छाहरू, चाहनाहरू, मनोकामनाहरू पुरा गर्ने देवी त्यस्तो देवी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
विशेष गोर्खाकाली पनि भनिन्छ, गोर्खा मनोकामना होइन, गोर्खा मनोकामना पनि भनिन्छ।
हजुर हजुर।
सो आमाको चाहिँ विशेष यहाँको के छ भने रहस्य चाहिँ एउटा इच्छा चाहिँ माग्यो भने त्यो इच्छा चाहिँ पूर्ण गरिदिने देवी हुनुहुन्छ। र प्राय देश विदेशमा रहनुभएका समस्त जति पनि आम श्रद्धाजन भक्तजनहरू हुनुहुन्छ, जसले पनि जहाँबाट पनि एउटा सङ्कल्प राख्नुभयो मनोकामना मेरो यो पुरा होस् भनेर, एउटा म यो मनोकामना पुरा भइसकेपछि चाहिँ हजुरको थानमा चाहिँ आउनेछु भनेर एउटा सङ्कल्प राख्नुभयो भने त्यो इच्छा चाहिँ चाहना चाहिँ पुरा गरिदिने गर्नुभयो कि त्यस्ती महान देवी चाहिँ मनोकामना आमा हुनुहुन्छ।
हजुर।
यहाँको विशेषता चाहिँ।
हजुर। सरु माताजीको हकमा के छ? तपाईँले योभन्दा अगाडि धेरैचोटि दर्शन गरिसक्नु भएको छ, उहाँसँग नै आफ्नो एउटा मनोआकाङ्क्षा राख्नु भएको छ होला होइन, राख्नु भएको थियो होला, पुरा भएको छ अथवा फेरि तपाईँ पुरा हुने क्रममा छ, के छ माताजी तपाईँको?
प्राय खासै मैले त मेरो यो इच्छाहरू भनेर चाहिँ माग्दिनँ नै, तर पनि मैले एक दुई पटक चाहिँ आफैले पनि ट्राई गरेको थिएँ, त्यो इच्छाहरू चाहिँ पुरा भएको छ, आमाले पुरा गरिदिनु भएको छ, त्यसमा धेरै खुसी लाग्छ।
हजुर। हजुर।
र आम सबैको चाहिँ मनोकामनाहरू पुरा होस् भनेर नै मैले आज चाहिँ बत्तीहरू बालिदिएको। मेरो लागि त आमाले पुरा गरिदिनु भएको छ, सबै कुराहरू माग्न जरुरी छैन, तर आम सबैजनाको जति दुखी बिरामीहरू हुनुहुन्छ, जतिका इच्छा चाहनाहरू पुरा भएको छैनन्, उहाँहरूको निम्ति चाहिँ आज मैले बत्तीहरू प्रज्वलन गरिदिएको छु देवीको थानमा चाहिँ।
आज तपाईँले चाहिँ एउटा देवीको ठाउँमा बत्तीहरू होइन, धुपहरू तपाईँले चाहिँ एउटा प्रज्वलन गरेर उहाँलाई चाहिँ एउटा भनौँ दर्शन गरिरहनु भएको छ।
हजुर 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 हजुर।
जस्तो माताजी योभन्दा अगाडि हामी चाहिँ आश्रमबाट नै तपाईँका कुराहरू राखिरहेको हुन्थ्यौँ होइन, आज अलिकति केही थकाइको महसुस भए तापनि अहिले हामी आनन्दको एउटा महसुस गरिरहेको छौँ। तपाईँले प्रायः अधिकांश एउटा भनौँ न अडियन्सहरूले चाहिँ माताहरू यति धेरै राम्रो हुनुको कारण अथवा तपाईँको श्रृङ्गारको एउटा विषयले लिएर पनि कुरा गरिरहेका हुन्छन्, खासमा के छ तपाईँको यो विषयमा धारामा चाहिँ सिँगार यति राम्री माता अथवा सिँगारको यो पहिरनको बारेमा?
देवी भनेको एउटा आमाको स्वरूप हो। आमा सधैँ राम्री देखिन्छन्। आमा भनेको जगन जननी हुन्, जगदेश्वरी हुन्, आदिशक्ति हुन्। आमा आमा शब्द नै प्यारो छ। आमा सधैँ प्यारी अनि आमा सधैँ राम्री देखिन्छन्। र आमालाई हामीले चाहिँ 16 श्रृङ्गारहरू चढाउने गर्छौँ र 16 श्रृङ्गारले पनि सजावट गर्ने गर्छौँ। र त्यसै गरेर बेला बेला मलाई पनि श्रृङ्गारहरू गर्न लगाउनुहुन्छ। म श्रृङ्गार र गाजल त मलाई लाउन आउँदैन, लिपस्टिकहरू हल्का म आफूले जे जति सक्छु त्यो श्रृङ्गारहरू चाहिँ म आफूले पनि गर्ने गर्छु। कहिले यत्तिकै नगरेर पनि बस्छु, तर श्रृङ्गारको धेरै नै महत्त्व हुन्छ। आमालाई पनि हामी श्रृङ्गार्छौँ भने आफू पनि श्रृङ्गारिएर बस्नुपर्छ भन्नुहुन्छ आमाले चाहिँ।
भनेपछि तपाईँलाई त्यो भनौँ न त्यो खालको एउटा म्यासेज पनि आउँछ है, तपाईँहरू यसरी सिँगारिनुपर्छ, यो सुन्दरता हुनुपर्छ भन्ने कुरालाई पनि होइन?
हजुर, फोहोर भएर बस्नु हुँदैन। कहिलेकाहीँ चाहिँ जस्तो कहिलेकाहीँ चाहिँ हामी नसिँगारिएर पनि बस्न भन्नुहुन्छ, किनभने कहिलेकाहीँ चाहिँ हामी केही पनि नलगाएर बस्छौँ भने कहिलेकाहीँ चाहिँ सिँगारिएर बस न छोरी, आज त चुरा लगाऊ न, छन छन बजाउ न भन्नुहुन्छ होइन।
हजुर
तर कहिले सिन्दुर लगाऊ पनि भनिदिनुहुन्छ, बिहे नभएर पनि सिन्दुर कसरी लाउने होइन, मान्छेलाई त ऊ हुन्छ नि त, गाह्रो हुन्छ नि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि श्रृङ्गार चाहिँ धेरै महत्त्वपूर्ण छ। आमाले चाहिँ सिँगारियो नै भन्नुहुन्छ, आमालाई सिँगारेको मनपर्छ र हामी आमालाई पनि श्रृङ्गार गर्छौँ।
भनेपछि यो सामान्य रूपमा लिँदा हुन्छ, किनभने आमा भनेको एउटा होइन देवी हो होइन, जति राम्रो भयो त्यति नै होइन त्यो सबैलाई राम्रो नै हुन्छ भन्ने कुरा हुन्छ।
हजुर हजुर, किनभने आमा एउटा सुन्दरताको प्रतीक हुनुहुन्छ होइन। आमा आँखा बन्द गरेर अन्तर्ध्यानले हेर्नुहोस् त, आमा कति सुन्दर स्वरूप छ।
हजुर
आमाको सुन्दर स्वरूपको बयान गरेर साध्य नै छैन भनेपछि त्यही कारणले मलाई पनि राम्रो मनले फुलको आँखाले हेर्नु भएपछि मलाई पनि राम्रो देख्नुहुन्छ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर, सारै संसार। हजुर, अब फर्किने क्रममा पनि छौँ हामी, दर्शन पनि सकिसकेका छौँ होइन।
हजुर,
के कुरा लिएर जाँदै हुनुहुन्छ यस स्थानमा आएर तपाईँ एउटा मनोकामना माईको एउटा भनौँ न वासस्थान मन्दिरमा आएर के कुरा लिएर जाँदै हुनुहुन्छ?
प्राय भनिन्छ भगवानको सामु सधैँ आशा लिएर र माग्नको निम्ति मात्रै चाहिँ जानु हुँदैन अरे होइन, त्यो भनिन्छ।
हजुर
स्वार्थ रूपले आयो भन्ने खालको हुन्छ अरे। म चाहिँ कहिले पनि कुनै इच्छा आकाङ्क्षाहरू चाहिँ राखेको हुँदिनँ, तर पनि आज चाहिँ एउटा इच्छा चाहिँ राखेको छु है।
हजुर।
त्यो इच्छा चाहिँ सायद आमाले पुरा गरिदिनुहुन्छ होला।
खुलाउन मिल्छ? तपाईँले कस्तो खालको इच्छा राख्नुभयो हाम्रो मनोकामना माईसँग?
तर आफ्नो लागि चाहिँ होइन, खुलाउन अभियसली मिल्छ है, आफ्नो लागि चाहिँ होइन, आम सबै जति पनि बाबा आमा नभएका, वृद्ध नभएका चाहिँ टुहुराहरू हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ एउटा आमा बाबा बन्ने मौका दिनुभएको छ।
हजुर हजुर हजुर।
अझै आगामी दिनहरूमा हरेक दुखी बिरामीहरूको आमा बनिदिन सकौँ, सबैलाई चाहिँ सेवा दिन सकौँ, सबैलाई चाहिँ राम्रो गर्न सकौँ र एउटा छुट्टै खालको उहाँहरूको निम्ति चाहिँ पढ्नको लागि एउटा छुट्टै खालको हरेक चिज चाहिँ उहाँहरूलाई चाहिँ पुरा गरिदिन सकौँ, बाबुआमाको हरेक जिम्मेवारी चाहिँ निभाइदिन सकौँ जस्तो लाग्छ। किनभने कतिजना टुहुराहरू हुनुहुन्छ जसले पढ्न पाउनु भएको छैन, जसले लेख्न पाउनु भएको छैन होइन, जसले खान पाउनु भएको छैन।
हजुर हजुर।
गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार यो चिजहरू चाहिँ इम्पोर्टेन्ट छ मान्छेको लाइफमा होइन। त्यही चाहिँ गाँस बास कपास शिक्षा स्वास्थ्य रोजगार यो पाँचवटा कुराको अति आवश्यकता छ र यो आवश्यकता चाहिँ सबैलाई चाहिँ पुरा गरिदिन सकौँ भन्ने खालको चाहिँ एउटा इच्छा छ। अब हेरौँ कतिको हुन्छ।
भनेपछि तपाईँले एउटा असहारा, एउटा बेसहारा भनौँ न, आजको विशेष भनेको चाहिँ माताजीको एउटा मनोकामना माईसँग त्यही रह्यो जो एउटा सहायताको लागि, एउटा शक्तिको लागि तपाईँले उहाँसँग दर्शन प्रार्थना गर्नुभयो।
हजुर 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 हजुर, त्यो पनि गरियो र हामी यस्तो शक्तिपीठ मन्दिरहरूमा आउँदाखेरि हामीलाई छुट्टै खालको शक्ति प्रदान हुन्छ होइन, शक्ति ऊर्जाहरू चाहिँ फरक खालको चाहिँ ऊर्जाहरू प्रदान हुन्छ र म चाहिँ अति प्रसन्न छु यहाँ आएर।
हजुर, अवश्य पनि तपाईँले चाहनु भएको मनोआकाङ्क्षा अवश्य पनि मनोकामना माईले, मनोकामना माताले पुरा गर्नुहुनेछ।
हजुर,
तपाईँलाई यो समयको लागि धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
धन्यवाद हजुरलाई पनि।